नेपाल आर्मी सैनिकको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि चाहिँ 60वटा जति चाहिँ जीके र सेवा सम्बन्धी एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ आज हामी। आजको यस भिडियो चाहिँ योभन्दा अगाडिको इक्जाममा सोधिरहेका बारम्बार जीकेहरू चाहिँ दोहोरिएका क्वेसनहरू चाहिँ जीके र सेवा सम्बन्धी रहनेछन्। एक नम्बरमा भनेको छ, विराटनगर धरान कुन राजमार्ग अन्तर्गत पर्दछ भनेको छ। सिद्धार्थ राजमार्ग, भक्ति राजमार्ग, रत्न राजमार्ग, मदन भण्डारी राजमार्ग भनेको छ। विराटनगर र धरान चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गत पर्दछन्। सैनिक ऐन 2063 अन्तर्गत ऐनको क्षेत्राधिकारभित्र चाहिँ पर्ने व्यक्ति दफामा रहेको छ भनेको छ। कति दफा रहेको छ भनेको छ। यो भनेको दफा 13, दफा 12, दफा 3 र दफा 9 भनेको छ। यसको राइट एन्सर हुन्छ दफा 3। सैनिक ऐन 2072 अन्तर्गत कस्तो व्यक्ति नियुक्त हुन अयोग्य ठहरिनेछ भनेको छ। गैर नेपाली नागरिक, कसुरदार ठहरिएको, दफा 12 बमोजिम योग्य नभएको, माथिको सबै भनेको छ। माथिको सबै चाहिँ यसको राइट एन्सर हुन्छ। गैर नेपाली भएन, कसुरदार ठहरिएको पनि भएन र दफा 12 भनेको चाहिँ यसमा चाहिँ यो सम्पूर्ण योग्यता पुरा छैन भने पनि हुँदैन। त्यो भएर चाहिँ सबै यसको चाहिँ right answer option number D। 18लाई 6ले गुणन गर्दा कति हुन्छ भनेको छ म्याथ सम्बन्धी। 18लाई 6ले गुणन गर्दा यो सिम्पलै छ, 108, 96, 120, 114 भनेर दिएको रहेछ। यो भनेको सिम्पल गुणन गर्न यसरी आउँछ। यो भनेको 108 राइट एन्सर रहेको छ। यो खाली ठाउँ भर्ने भनेको 1, 4, 9, 16, 25, 36 अनि डट डट भनेको छ। यसमा चाहिँ खाली ठाउँ भर्दा 25, 49, 81, 64 कति हुन्छ भनेको छ। यो भनेको चाहिँ यो 1 र 4को फरकमा कति हुँदैछ र 4 र 9को फरकमा कति छ, 9 र 6को फरकमा चाहिँ कति छ र 16देखि 25को फरक चाहिँ कति कति स्टेपमा चाहिँ फरक हुँदै गएको छ, त्यही अनुसारले चाहिँ 36 पछि यसको राइट एन्सर चाहिँ 49 आउँछ। 1 किलो चामलको मूल्य रु 266 पर्छ भने 5 1/2 किलो चामलको मूल्य चाहिँ कति पर्छ भनेको छ। यसको राइट एन्सर भनेको तपाईँहरूले 1366, 1396, 1463, 1496 भनेर यसरी चाहिँ अप्सनमा दिएको छ। यसको राइट एन्सर भनेको तपाईँहरूले कसरी निकाल्नु पर्यो भने 266 इन्टु 5 गर्नु पर्यो। 1/2 भनेको आधा किलो, 266को आधा, सबै जोडेर चाहिँ यसको राइट एन्सर निकाल्नु पर्यो। यसको राइट एन्सर हुन्छ 1463 चाहिँ यसको राइट एन्सर हुन्छ। रु 1600को 15% कति हुन्छ भनेको छ। यसको 240, 256, 260, 270 भनेको छ। यसको राइट एन्सर भनेको प्रतिशत भन्ने बित्तिकै हामीले 100ले भाग गर्नुपर्छ। यसको राइट एन्सर 240 हुन्छ। रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको डट भई काम गर्ने व्यवस्था छ भनेको छ। रक्षा मन्त्रालयको सचिवले चाहिँ सचिव, सदस्य, सदस्य सचिव, अध्यक्ष भनेको छ। यसको राइट एन्सर हुन्छ सदस्य सचिव। रक्षा मन्त्रालयको सचिव चाहिँ सदस्य सचिव भई काम गर्ने व्यवस्था छ। प्रधान सेनापतिको सेनाबाट अवकाश हुने उमेर कति हो भनेको छ। 49, 60, 61, 50 भनेको छ। 61 यसको राइट एन्सर हुन्छ। माघ र फागुनलाई कुन ऋतुको नामले चिनिन्छ भनेको छ। ग्रीष्म ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु भनेको छ। यो ऋतु सम्बन्धी नै पढ्नु होला, सोध्न सक्छ, बेला बेला सोध्ने गरेको छ। माघ र फागुन भनेको चाहिँ शिशिर ऋतु रहेको छ। व्याकुल माइला राष्ट्रिय गानसँग सम्बन्धित छन् भने हिमालय गौतम केसँग सम्बन्धित छन्? राष्ट्रिय झन्डा, फास्ट ट्र्याक, निशान छाप, नेपाली सेना भनेको छ। यसको राइट एन्सर हुन्छ निशान छाप। राष्ट्रिय झन्डामा रहेको सूर्यले के को प्रतीक जनाउँछ? शान्ति, वीरता, करुणा, प्रज्ञा। यो नेपाल आर्मी सम्बन्धीको झन्डा सम्बन्धीको भिडियो छुट्टै छ, त्यो हेर्नुभयो भने चाहिँ राष्ट्रिय गान सम्बन्धी र झन्डाहरू सम्बन्धी 5 नम्बर सोध्छ, यसको फिक्स क्वेसनहरू हुन्छ, सेवा सम्बन्धी पढ्नुहोला। प्रज्ञाको चाहिँ यसको राइट एन्सर हुन्छ प्रज्ञा। दक्षिण रसियाली क्षेत्रीय सहयोग सङ्गठनको स्थापना कहिले भएको थियो? सन् 1982 जनवरी 8, सन्मै 1982 डिसेम्बर 13, 1985 डिसेम्बर 8, 1982 डिसेम्बर 18 भनेको छ। यसको राइट एन्सर हुन्छ सन् 1985 डिसेम्बर 8। हावा चाहिँ द्रव्यवाचक नाम हो भने उत्प्रेरणा कुन नाम अन्तर्गत पर्छ भनेको छ। यो अलिकति टाइपिङ मिस्टेक भएछ, मैले भनेको अनुसारले बुझ्नु होला है त। यो भनेको व्यक्तिवाचक, द्रव्यवाचक, भाववाचक, समूहवाचक भनेको छ। यो चाहिँ उत्प्रेरणा भनेको चाहिँ भाववाचक रहेको छ। सर्वनाम कति प्रकारका हुन्छन्? 5 प्रकारका, 4 प्रकारका, 6 प्रकारका, 7 प्रकार। यसको राइट एन्सर हुन्छ 5 प्रकार। सबै केटा खेल्दैछन्को एक वचन बनाऊ भनेको छ। यसको केटो खेल्दैछ, केटा खेल्दैछन्, म खेल्छु, ऊ खेल्छ भनेको छ। सबै केटा खेल्दैछन्को चाहिँ एक वचन बनाउँदा चाहिँ केटो खेल्दैछ भन्ने हुन्छ। पिताको विपरीत शब्द चाहिँ कुन हो भनेको छ। बुबा, माता, जननी, हजुरआमा भनेको छ। पिताको विपरीत भनेको चाहिँ उल्टो माता। प्राचीन शब्दको विपरीत शब्द कुन हो भनेको छ। नवीनतम, पुरानो, पुरातो, पहिलेको। नवीनतम चाहिँ प्राचीनको उल्टो शब्द हुन्छ। जान्छ शब्दको बहुवचन कुन हो? जालन, जान्छन्, जानेछन्, जाँदैछन्। जान्छको बहुवचन चाहिँ जान्छन् हुन्छ। यो केटी अति सुन्दरी छे कुन प्रकारको विशेषण हो? सङ्ख्यारोधक, गुणबोधक, परिमाणबोधक, सर्वनामिक भनेको छ। सुन्दर भनेको चाहिँ परिमाणबोधक नाम रहेको छ। मैले भाइलाई पुस्तक किनिदिएँ कुन प्रकारको विभक्ति प्रयोग छ? प्रथम, द्वितीय, चतुर्थी, पञ्चमी भनेको छ। मैले भाइलाई पुस्तक किनिदिएँ, किनिदिएँ भनेको चाहिँ यो चाहिँ चतुर्थी चाहिँ राइट एन्सर रहेको छ। चतुर्थी विभक्ति चाहिँ प्रयोग भएको छ। नेपालको उत्तर गङ्गा भनेर चिनिने नदी कुन हो? सानोभेरी, राप्ती, त्रिशुली, कालीगण्डकी। नेपालको उत्तर गङ्गा भनेर चिनिने सानोभेरी। कन्काई नदीलाई भारत प्रवेश गरेपछि कुन नामले चिनिन्छ? शारदा, महानन्द, घाग्रा, बिरिङ भनेको छ। कन्काईलाई चाहिँ बिरिङ भनिन्छ। सैनिक व्यक्तिले सट्टा बिदा एकचोटिमा कति दिन पाउने नियम छ? 7 दिन, 10 दिन, 5 दिन, 3 दिन। सट्टा बिदा भनेको चाहिँ एकचोटिमा 3 दिन। फलर्सको बिदा स्वीकृति दिने जिम्मेवारी डटमा निहित हुन्छ भनेको छ। राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, कार्यालय प्रमुख भनेको यसको राइट एन्सर हुन्छ कार्यालय प्रमुख। राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुने संविधानको धारा कतिमा रहेको छ? 66, 76, 67, 77 दिएको छ। यसको चाहिँ 267 चाहिँ राइट एन्सर हुन्छ।
यदि तपाईहरुलाई नेपाल आर्मी सैन्य सम्बन्धी एकदमै इम्पोर्टेन्ट PDF नोटहरू चाहिन्छ भने मलाई कार्की रञ्जित फेसबुक पेजमा म्यासेज गर्नुहोला। यो हप्ताभरि म्यासेज गर्ने साथीहरूलाई डिस्काउन्ट चलिरहेको छ। यो डिस्काउन्टमा तपाईहरुले मौका फाइदा उठाउन सक्नु।